एउटा धनी गाउँको बीचमा एउटा धेरै ठूलो र पुरानो हवेली जस्तो घर थियो। त्यो घरमा सातजना दाजुभाइ र उनीहरूका सातवटी बुहारीहरू सँगै मस्दथे। घरका मुली एक वृद्ध ससुरा थिए। उनी धेरै अनुभवी र बुद्धिमान मानिन्थे। तर वृद्ध अवस्थाले गर्दा उनलाई एउटा ठूलो चिन्ताले सताइरहेको थियो। उनलाई आफ्नो विशाल सम्पत्ति र घरको जिम्मेवारी कसलाई दिने भन्ने दुविधा थियो। सातैजना बुहारीहरू बाहिरबाट हेर्दा उस्तै देखिन्थे, तर ससुरालाई उनीहरूको भित्री बुद्धि र धैर्यको परीक्षा लिनु थियो। जेठीदेखि छैठी बुहारीसम्म सबैजना विलासी जीवनमा रमाउने खालका थिए। उनीहरूलाई गहना, राम्रो लुगा र सुखसयलको मात्र मतलब थियो। तर कान्छी बुहारी अरूभन्दा धेरै फरक स्वभावकी थिइन्। उनी धेरै शान्त, गम्भीर र मेहनती थिइन्। अरू बुहारीहरू कान्छीलाई अलि सोझी र कम बुद्धिमानी भनेर हेप्ने गर्थे, तर ससुरालाई थाहा थियो कि घर चलाउन केवल बाहिरी रूप मात्र भएर पुग्दैन। एक दिन बिहानको समय थियो। सूर्यको किरण आँगनमा भर्खरै छिरेको थियो। ससुराले सातैजना बुहारीलाई आँगनमा एउटै लाइनमा उभिन आदेश दिए। सबै बुहारीहरू अचम्ममा परे। उनीहरूको मनमा अनेक थरीका कुराहरू खेलिरहेका थिए। ससुराले आफ्नो गोजीबाट मकैको एउटा सानो कपडाको थैली निकाले। उनले पालै पालो सबै बुहारीको हत्केलामा मकैको एउटा एउटा दाना राखिदिए। "यो सामान्य मकैको दाना मात्र होइन," ससुराले गम्भीर स्वरमा भने, "यो तिमीहरूको बुद्धिको वास्तविक कसी हो।" उनले थपे, "म ठिक 5 वर्षपछि यो दाना तिमीहरूसँग फिर्ता माग्नेछु। जसले यसलाई सबैभन्दा जतन र बुद्धिमानीपूर्वक राख्नेछ, यो घरको ढुकुटीको साँचो उसैको जिम्मा हुनेछ।" यति भनेर ससुरा आफ्नो कोठातिर लागे। बाँकी छजना बुहारीहरूले एकअर्काको मुख हेरे र गलल्ल हाँस्न थाले। जेठी बुहारीले मनमा नै सोचिन्, यी बुढो ससुराको त अब बुद्धि खुस्किएछ। यति ठूलो घरको साँचो दिनलाई एउटा मकैको दानाको के काम? उनले त्यो दानालाई त्यही आँगनको एउटा कुनामा लापरवाहीका साथ फालिदिइन्। माइली र साइली बुहारीले पनि ससुराको कुरालाई खासै महत्त्व दिएनन्। उनीहरूले त्यो मकैको दानालाई कता फाले वा कता हराए भन्ने पनि पत्तो पाएनन्। केहीले भने त्यो दानालाई सानो बट्टामा थुनेर कोठाको अँध्यारो कुनामा राखे, जहाँ हावा र प्रकाशको कुनै पहुँच थिएन। तर कान्छी बुहारीको मनमा भने केही फरक योजना थियो। उनले त्यो सानो मकैको दानालाई आफ्नो हत्केलामा राखेर निकै बेर हेरिन्। उनको लागि त्यो केवल मकैको गेडा मात्र थिएन, त्यो त एउटा नयाँ सृष्टिको ठूलो सम्भावना थियो। उनले सोचिन्, ससुरा बुबाले यसलाई जतन गर्नु भन्नुभएको छ। जतन गर्नुको अर्थ केवल दराजमा थुन्नु मात्र पक्कै होइन, यसको अस्तित्व बचाउनु र यसलाई बढाउनु नै वास्तविक जतन हो। कान्छी बुहारीले अरूको ठट्टा र व्यङ्ग्यमा ध्यान दिइनन्। उनी सुटुक्क घरको पछाडिको सानो करेसाबारीमा गइन्। उनले त्यहाँको माटोलाई खनेर निकै नरम बनाइन्। उनले माटोमा थोरै प्राङ्गारिक मल पनि हालिन्। त्यसपछि उनले त्यो एउटा मकैको दानालाई श्रद्धापूर्वक माटोमुनि गाडिन्। उनले हरेक दिन त्यसलाई पानी हाल्न र गोडमेल गर्न सुरु गरिन्। अरू बुहारीहरूले कान्छीलाई माटोमा खेलेको देखेर निकै खिल्ली उडाउँथे। उनीहरू भन्थे, "हेर्नुहोस् त यो कान्छीलाई, मकैको एउटा दाना जोगाउन नसकेर माटोमा मिल्काएर पो बसी।" केही दिनमै त्यो एउटा दानाबाट सानो हरियो पालुवा निस्कियो। कान्छी बुहारीको खुसीको सीमा रहेन। उनले त्यसलाई आफ्नो सानो बच्चालाई जस्तै माया गरेर हुर्काइन्। बिस्तारै त्यो एउटा सानो पालुवा बलियो मकैको बोट बन्यो। केही महिनापछि त्यसमा दुईवटा ठूला ठूला घोगा लागे। समय आएपछि उनले ती घोगाहरू ध्यानपूर्वक टिपिन् र घाममा सुकाइन्। अब उनीसँग एउटा दानाबाट सयौं दानाहरू भइसकेका थिए। उनले ती सबै दानाहरूलाई अर्को वर्ष फेरि रोप्नका लागि जतन गरेर राखिन्। दोस्रो वर्ष आयो। उनले ती सयौं दानाहरूलाई अलि ठूलो ठाउँमा रोपिन्। अब उनीसँग एउटा बोट होइन, मकैको एउटा सानो बारी नै भयो। यसरी समय बित्दै गयो। कान्छी बुहारीको मेहनतले गर्दा मकैको उत्पादन बढ्दै गयो। उनले हरेक वर्ष उब्जेको मकैलाई बिउको रूपमा प्रयोग गरिन्। तेस्रो वर्ष पुग्दा उनीसँग मकैका धेरै बोराहरू जम्मा भए। उनले ती मकै बेचेर केही पैसा पनि जम्मा गरिन्। तर अरू छजना बुहारीहरू भने अझै पनि गफगाफ र गहनाकै फ्यासनमा मस्त थिए। उनीहरूले ससुराले दिएको त्यो मकैको दानाको बारेमा बिर्सिसकेका थिए। कान्छी बुहारीले अब घरको सानो बारी छोडेर गाउँको एउटा खेत नै भाडामा लिइन्। उनले मकै खेतीलाई ठूलो स्तरमा लैजाने निर्णय गरिन्। उनी दिनभरि खेतमा काम गर्थिन्। उनी कहिले मल हाल्थिन् त कहिले झार उखेल्थिन्। अरू बुहारीहरूले कान्छीलाई खेताला बुहारी भनेर जिस्काउन थाले। उनीहरू भन्थे, "हेर्नुहोस् त यो कान्छीलाई, मकैको एउटा दाना जोगाउन नसकेर माटोमा मिल्काएर पो बसी।"
चौथो वर्ष समाप्त हुँदा कान्छी बुहारीको नाम गाउँभरि फैलियो। उनलाई सबैले मेहनती र सफल किसानको रूपमा चिन्न थाले। उनीसँग अब आफ्नै धेरै खेतहरू भइसकेका थिए। मकैको उत्पादन यति धेरै भयो कि उनले ठूला ठूला भकारीहरू भर्न थालिन्। उनले आफ्नो कमाईबाट घरको सानोतिनो खर्चमा पनि सहयोग गर्न थालिन्। तर ससुराले यी सबै कुराहरू टाढैबाट निहालिरहेका थिए। उनले केही बोलेका थिएनन्, तर उनको मनमा एउटा सन्तुष्टि छाएको थियो। उनलाई लाग्दै थियो कि उनको परीक्षा अब सही दिशा लिइरहेको छ। पाँचौं वर्षको अन्तिम दिन आइपुग्यो। ससुराले फेरि सातैजना बुहारीलाई आँगनमा बोलाए। आज सबैका अनुहारमा अलि तनाव देखिन्थ्यो। ससुराले पालै पालो सोध्न थाले, जेठी बुहारी, मैले दिएको त्यो मकैको दाना कहाँ छ? जेठी बुहारीले डराउँदै भनिन्, बुबा, त्यो त मुसाले खाइदियो होला। माइली बुहारीले भनिन्, मैले त भगवानलाई चढाइदिए। कसैले जवाफ दिन सकेनन् भने कसैले झुटो बोले। अन्त्यमा ससुरा कान्छी बुहारीतिर फर्के। कान्छी, तिम्रो मकैको दाना खोइ त? कान्छी बुहारीले मुस्कुराउँदै ससुराको गोडा ढोगिन्। उनले भनिन्, बुबा, त्यो एउटा दाना फिर्ता ल्याउन त म एक्लैले सक्दिन। त्यसका लागि त धेरै भरिया र डोकाहरू चाहिन्छ। ससुरा छक्क परे। उनले सोधे, एउटा सानो दाना ल्याउन भरिया किन चाहियो? कान्छीले भनिन्, बुबा, हिँड्नुहोस्, म देखाउँछु। उनले ससुरालाई आफ्नो मकैले भरिएका ठूला भकारीहरू र लहलह झुलेका खेतहरू देखाउन लगिन्। यो दृश्य देखेर ससुराका आँखामा खुसीका आँसु आए। उनले बुझे कि वास्तविक लक्ष्मी त यिनै हुन्। ससुराले सबैको अगाडि घोषणा गरे। उनले भने, जसले एउटा सानो दानालाई यसरी विशाल बनाउन सक्छ, उसैले यो घरको विरासत थाम्न सक्छ। उनले आफ्नो कम्मरमा झुन्डिएको साँचोको झुप्पो निकाले। उनले त्यो भारी जिम्मेवारी कान्छी बुहारीको हातमा सुम्पिए। अरू 6 जना बुहारीहरू लज्जित भएर टाउको निहुर्याउन बाध्य भए। उनीहरूले बुझे कि धन र रूपभन्दा ठूलो कुरा त बुद्धि र मेहनत रहेछ। यो कथाले एउटा ठूलो पाठ सिकाउँछ। सानो स्रोतलाई पनि सही सदुपयोग गर्दा भविष्यमा त्यसले ठूलो फल दिन्छ। कान्छी बुहारीको धैर्य र दूरदर्शिताले गर्दा आज उनी पुरै घरको मालिकनी बनेकी थिइन्। घरमा खुसियाली छायो र सबैले कान्छी बुहारीको कदर गर्न थाले।
कान्छी बुहारीको हातमा घरको साँचो आएपछि हवेलीको वातावरण निकै फेरिएको थियो। अरू 6 जना बुहारीहरूका मनमा डाह र ईर्ष्याको आगो दन्किरहेको थियो। उनीहरूलाई एउटी कान्छी र सोझी भनिएकी बुहारीको मातहतमा बस्नुपर्दा अपमान बोध भइरहेको थियो। विशेष गरी जेठी र माइली बुहारीले हरेक रात एउटा षड्यन्त्र बुन्न थाले। उनीहरू चाहन्थे कि कान्छी बुहारीले कुनै ठूलो गल्ती गरोस् र ससुराले त्यो साँचो फिर्ता लिउन्। तर कान्छी बुहारी भने आफ्नो स्वभाव अनुसार झन बढी विनम्र र मेहनती भएकी थिइन्। उनले घरको ढुकुटी सम्हालेपछि फजुल खर्च पूर्ण रूपमा बन्द गरिन्। उनले घरका कामदारहरूलाई पनि उचित पारिश्रमिक र सम्मान दिन थालिन्। यसले गर्दा घरका नोकर चाकरहरू पनि कान्छी बुहारीकै पक्षमा उभिएका थिए। एक दिन जेठी बुहारीले एउटा कुटिल चाल चलिन्। उनले घरको अन्न भण्डारबाट धेरैजसो बिउ मकैहरू सुटुक्क निकालेर छिमेकी गाउँको एक व्यापारीलाई सस्तोमा बेचिदिइन्। उनले सोचिन् कि जब खेती गर्ने समय आउँछ र बिउ हुँदैन, तब ससुराले कान्छीलाई अयोग्य सम्झेर गाली गर्नेछन्। कान्छी बुहारीले भण्डार खाली भएको देखिन्, तर उनले कसैलाई दोष लगाइनन्। उनले शान्त भएर आफ्नो निजी बचतबाट फेरि नयाँ र उन्नत जातको बिउ खरिद गरिन्। उनले यो कुरा ससुरालाई पनि भनिनन्, किनभने उनी घरमा झगडा चाहन्न थिइन्। खेतीको सिजन सुरु भयो र कान्छी बुहारीको नेतृत्वमा यसपटक झन राम्रो बाली फल्यो। जेठी बुहारीको योजना असफल भयो। उनको रिस झन बढ्दै गयो। अब उनीहरूले कान्छी बुहारीको चरित्रमाथि औँला उठाउने निदो गरे। गाउँमा एउटा ठूलो मेला लागेको थियो। ससुरा र अरू पुरुषहरू सहर गएका थिए। 6 जना बुहारीहरूले मिलेर कान्छी बुहारीलाई एक्लो पारे। उनीहरूले गाउँभरि हल्ला फिजाए कि कान्छी बुहारीले घरको सम्पत्ति माइतीतिर ओसारिरहेकी छिन्। उनीहरूले ससुराको कानमा पनि यो विष हालिदिए। ससुरा सुरुमा त अचम्ममा परे। उनले सोचे, के मेरो छनौट गलत थियो त? तर उनले सिधै प्रश्न नगरी सत्यता बुझ्ने निर्णय गरे। ससुराले एक रात सुटुक्क कान्छी बुहारीको कोठा बाहिर गएर कुरा सुन्ने प्रयास गरे। कान्छी बुहारी आफ्ना श्रीमानसँग कुरा गरिरहेकी थिइन्। उनी भन्दै थिइन्, हाम्रा दिदीहरूलाई लाग्छ कि म यो सम्पत्ति हडप्न चाहन्छु, तर म त केवल यो घरलाई एउटा नमुना बनाउन चाहन्छु। म चाहन्छु कि हाम्रा जेठाजुहरूले पनि आफ्नै पसिनाको स्वाद चाखुन् र परनिर्भर नहुन्। ससुराले यो कुरा सुनेपछि उनको मन ढुक्क भयो। उनले बुझे कि कान्छी बुहारीले घरको भलो मात्रै सोचिरहेकी छिन्। भोलिपल्ट बिहान ससुराले सबैलाई आँगनमा बोलाए। उनले एउटा नयाँ घोषणा गरे।
अबदेखि यो घरको खेतबारी मात्र होइन, सबै व्यापारको हिसाब पनि कान्छीले नै हेर्नेछिन्। यो सुनेर 6 जना बुहारीहरूको सातो गयो। उनीहरूले सोचेका थिए कि कान्छीलाई हटाइनेछ, तर यहाँ त उल्टो भयो। माइली बुहारीले हिम्मत जुटाएर भनिन्, बुबा, कान्छी त सानो मान्छे हो, उसले कसरी यति ठूलो व्यापार सम्हाल्न सक्छ? ससुराले मुस्कुराउँदै जवाफ दिए, जसले एउटा मकैको दानाबाट सारा भकारी भर्न सक्छ, उसले व्यापार पनि उत्तिकै कुशलतापूर्वक चलाउन सक्छ। अब 6 जना बुहारीहरूले नयाँ बाटो अपनाए। उनीहरूले कान्छी बुहारीलाई काममा असहयोग गर्न थाले। घरको खाना पकाउने, सरसफाई र पाहुना सत्कारका काममा उनीहरूले वास्ता गर्न छोडिदिए। सबै बोझ कान्छी बुहारीको काँधमा आइपर्यो। कान्छी बुहारी बिहान 4 बजे उठ्थिन्। उनी एक्लै गाईबस्तुको हेरचाह गर्थिन्। उनी सबैका लागि खाना पकाउँथिन् र फेरि खेतमा जान्थिन्। बिस्तारै उनको स्वास्थ्य बिग्रन थाल्यो, तैपनि उनले हार मानिनन्। एक दिन उनी काम गर्दा गर्दै आँगनमै बेहोस भएर लडिन्। यो देखेर घरका नोकरहरू र गाउँलेहरू दौडेर आए। ससुराले जब यो कुरा थाहा पाए, उनलाई धेरै रिस उठ्यो। उनले 6 जना बुहारीलाई बोलाएर कडा चेतावनी दिए, यदि तिमीहरूले आफ्नो कर्तव्य पालना गर्दैनौ भने यो घरमा तिमीहरूको कुनै स्थान रहने छैन। कान्छीले तिमीहरू सबैलाई पाल्नका लागि आफ्नो रगत पसिना एक गरेकी छिन्, तर तिमीहरू भने उसैलाई सिद्ध्याउन लागेका छौ। ससुराको यो रूप देखेर 6 बुहारीहरू थरथर काँप्न थाले। उनीहरूले पहिलो पटक आफ्नो गल्ती महसुस गरे। कान्छी बुहारी होसमा आएपछि उनले ससुरालाई आग्रह गरिन् कि दिदीहरूलाई सजाय नदिनुहोस्। उनको यो उदारता देखेर 6 बुहारीहरूको मन पग्लियो। उनीहरू कान्छीको खुट्टामा परेर माफी माग्न थाले। घरमा एउटा ठूलो परिवर्तन आयो। अब सातैजना बुहारीहरू मिलेर काम गर्न थाले। जेठी बुहारीले भान्साको जिम्मेवारी लिइन्, माइली र साइलीले सरसफाई र पाहुनाको हेरचाह गर्न थाले। कान्छी बुहारीले सबैलाई व्यापार र हिसाब किताब सिकाउन थाले। हवेलीमा पहिले जस्तो कलह र ईर्ष्या हराएर गयो। गाउँलेहरूले यो घरलाई लक्ष्मीको वासस्थान भन्न थाले। ससुराले गौरवका साथ आफ्नो बुढेसकाल काट्न थाले। उनले सोचेका थिए कि एउटा मकैको दानाले केवल एकजना उत्तराधिकारी छान्नेछ, तर त्यो दानाले त पुरै परिवारलाई एकताको सूत्रमा बाँधिदिएको थियो। समय बित्दै जाँदा कान्छी बुहारीले गाउँका अरू महिलाहरूलाई पनि आत्मनिर्भर बनाउने अभियान सुरु गरिन्। उनले सानो समूह बनाइन् र सबैलाई बचत गर्न सिकाइन्। एउटा मकैको दानाबाट सुरु भएको यो यात्रा अब एउटा सामाजिक क्रान्ति बनेको थियो। घरकी बुहारी घरभित्र मात्र सीमित नभई समाज परिवर्तनको संवाहक पनि हुन सक्छिन् भन्ने कुरा उनले प्रमाणित गरिन्। ससुराको त्यो सानो परीक्षाले केवल एकजनाको भाग्य मात्र होइन, सातै दाजुभाइको भविष्य र पुरै गाउँको सोच बदलिदिएको थियो। अन्त्यमा कान्छी बुहारीले सबैलाई एउटै कुरा सिकाउँथिन्, मेहनत र इमान्दारिताको बिउ जतिसुकै सानो भए पनि त्यसले दिने फल सधैँ विशाल र मिठो हुन्छ।
जब सातैजना बुहारीहरू मिलेर घरलाई स्वर्ग जस्तै बनाउन थाले, तब छिमेकी गाउँका मानिसहरू र केही ईर्ष्यालु व्यापारीहरूको आँखा त्यो घरको सम्पत्तिमा पर्न थाल्यो। कान्छी बुहारीको बढ्दो ख्याति र उनको व्यापारिक सफलता धेरैलाई बिझाउन थालेको थियो। छिमेकी गाउँको एक धनी तर कुटिल व्यापारीले यो हवेलीलाई सिद्ध्याउने एउटा ठूलो षड्यन्त्र रच्यो। उसले गाउँमा हल्ला फैलाइदियो कि कान्छी बुहारीले जादु टुना गरेर मकै फलाउँछिन् र अरूको भाग्य चोर्छिन्। यो अन्धविश्वासले गर्दा कतिपय गाउँलेहरू कान्छी बुहारीसँग डराउन र टाढिन थाले। तर कान्छी बुहारीलाई यी सबै कुराको कुनै प्रवाह थिएन। उनी आफ्नो कर्ममा विश्वास गर्थिन्। एक दिन त्यो कुटिल व्यापारीले ससुरालाई भेट्न आयो र एउटा अनौठो प्रस्ताव राख्यो। उसले भन्यो, तपाईँकी बुहारीले व्यापारमा धेरै नाम कमाएकी छिन्, त्यसैले हाम्रो गाउँको साझा ढुकुटीको बिउ पनि यसपालि उनैले राखिदिनु पर्यो। यो वास्तवमा एउटा पासो थियो। उसले कान्छी बुहारीलाई धेरै मात्रामा मकैका दानाहरू दियो, तर ती सबै दानाहरूलाई उसले पहिले नै तातो पानीमा उमालेर सुकाएको थियो। उमालेको मकैको दाना कहिले पनि उम्रिँदैन भन्ने उसलाई थाहा थियो। यदि मकै उम्रिएन भने कान्छी बुहारीलाई अभागी र कुलच्छिनी घोषित गरेर गाउँबाट निकाल्न सजिलो हुने उसको दाउ थियो। ससुराले ती दानाहरू कान्छी बुहारीलाई सुम्पिए। कान्छीले ती दानाहरू समात्ने बित्तिकै केही फरक महसुस गरिन्। दानाहरू अलि बढी नै चिल्ला र हल्का थिए। उनले राति सुत्नु अघि एउटा दाना फुटाएर हेरिन्। उनलाई शङ्का भयो कि यी दानाहरू मरेका छन्। उनले चुपचाप एउटा परीक्षण गरिन्। उनले केही दानाहरू एउटा कचौरामा पानी हालेर राखिन्। भोलिपल्ट बिहानसम्म एउटै पनि दाना अलिकति पनि फुलेको थिएन। कान्छी बुहारीले बुझिन् कि यो उनी विरुद्ध रचिएको एउटा ठूलो जाल हो।
यदि उनले यी दानाहरू रोपिन् भने खेत खाली हुनेछ र उनको सारा इज्जत माटोमा मिल्नेछ। उनले अरू 6 जना दिदीहरूलाई बोलाइन् र सबै कुरा विस्तारमा बताइन्। अब जेठी र माइली बुहारीहरू पनि कान्छीको पक्षमा थिए। उनीहरूले भने, कान्छी, अब के गर्ने? हामीले त ती व्यापारीलाई वचन दिइसकेका छौँ। कान्छी बुहारीले शान्त भएर भनिन्, दिदीहरू, शत्रुले जाल बुनेको छ भने हामीले धैर्य र बुद्धिको ढाल प्रयोग गर्नुपर्छ। उनले एउटा उपाय निकालिन्। उनले ती उमालेका मकैका दानाहरूलाई एउटा छुट्टै भाँडोमा राखिन् र आफ्नो भण्डारमा भएका सबैभन्दा राम्रा र उन्नत जातका मकैका दानाहरू निकालिन्। कान्छी बुहारीले ती व्यापारीले दिएका मकैका दानाहरूलाई पिसेर पिठो बनाइन् र त्यसबाट मिठो रोटी पकाइन्। उनले ती रोटीहरू गाउँका गरिब र भोका बालबालिकाहरूलाई बाँडिन्। यता खेतमा भने उनले आफ्नै भण्डारको राम्रो बिउ रोपिन्। केही दिनपछि खेतमा लहलह मकैका पालुवाहरू पलाउन थाले। त्यो कुटिल व्यापारी अचम्ममा पर्यो। उसले सोचेको थियो कि खेत मरुभूमि जस्तै खाली हुनेछ, तर त्यहाँ त हरियाली छाएको थियो। उसलाई लाग्यो कि कान्छी बुहारीसँग पक्कै पनि कुनै दैवी शक्ति छ जसले उमालेको मकैलाई पनि उमार्न सक्छ। बाली काट्ने समय आयो। खेतमा मकैका घोगाहरू यति ठूला र राम्रा लागेका थिए कि सबै गाउँलेहरू हेर्न आए। त्यो व्यापारी पनि आफ्नो हार स्वीकार नसकेर ससुराको घरमा आयो। उसले सबैका अगाडि सोध्यो, मैले त उमालेको मकै दिएको थिएँ, ती कसरी उम्रिए? यो सुन्ने बित्तिकै ससुरा र अरू गाउँलेहरू स्तब्ध भए। व्यापारीले रिसको झोंकमा आफ्नै रहस्य आफै खोलिदिएको थियो। सबैले उसलाई धिक्कार्न थाले। कान्छी बुहारी मुस्कुराउँदै अगाडि आइन्। उनले भनिन्, मैले तपाईँको मकै रोपेकी नै थिइनँ। तपाईँले दिनुभएको मकैबाट त मैले रोटी बनाएर भोकाहरूलाई खुवाएँ। यो बाली त मेरो मेहनत र मेरो आफ्नै इमान्दारिताको बिउ हो। व्यापारी लज्जित भएर त्यहाँबाट भाग्यो। गाउँलेहरूले कान्छी बुहारीको बुद्धिको झन बढी प्रशंसा गर्न थाले। ससुराको छाती गर्वले चौडा भयो। उनले बुझे कि कान्छी बुहारीले केवल घरको साँचो मात्र होइन, परिवारको प्रतिष्ठा र गाउँको न्याय पनि जोगाएकी छिन्। अरू 6 जना बुहारीहरूले पनि यस घटनाबाट ठूलो पाठ सिके। उनीहरूले बुझे कि शत्रु जतिसुकै शक्तिशाली भए पनि सत्य र बुद्धिको अगाडि कसैको केही लाग्दैन। हवेलीमा खुसीको उत्सव मनाइयो। यो घटनापछि कान्छी बुहारीले गाउँमा एउटा ठूलो अन्नाज ब्याङ्क स्थापना गरिन्। उनले भनिन्, अब कुनै पनि किसानले बिउको लागि कसैको जालमा पर्नुपर्ने छैन। उनले घर घरमा पुगेर महिलाहरूलाई खेती गर्ने नयाँ तरिकाहरू सिकाइन्। एउटा मकैको दानाबाट सुरु भएको कथा अब एउटा ठूलो साम्राज्यमा परिणत भएको थियो। कान्छी बुहारीको यो सफलतामा उनका 6 जना दिदीहरूको पनि उत्तिकै साथ थियो। उनीहरू अब सौता वा देउरानी जेठानी जस्ता थिएनन्, बरु एउटै शरीरका 7वटा हातहरू जस्ता भएका थिए। ससुराले अब ढुक्कसँग विश्राम लिने निर्णय गरे। उनले आफ्ना सातैजना छोराहरूलाई बोलाएर भने, मैले तिमीहरूलाई सम्पत्ति दिएको थिएँ, तर मेरी कान्छी बुहारीले तिमीहरूलाई एउटा परिवार र संस्कार दिएकी छिन्। सधैँ यसको सम्मान गर्नु। हवेलीको आँगनमा साँझको दियो बलिरहेको थियो। सातैजना बुहारीहरू मिलेर भजन गाइरहेका थिए। त्यो एउटा मकैको दानाले सिकाएको धैर्य, मेहनत र एकताको पाठले त्यो घरलाई पुस्ताौं पुस्ताका लागि अमर बनाइदियो।
समयको गतिसँगै हवेलीमा धेरै परिवर्तनहरू आएका थिए। ससुरा अब निकै वृद्ध भइसकेका थिए र उनले आफ्नो बाँकी जीवन शान्तिमा बिताउन थालेका थिए। कान्छी बुहारीको नेतृत्वमा घरको सम्पत्ति र मान प्रतिष्ठा शिखरमा पुगेको थियो। तर सुख र शान्ति सधैँ एकैनास रहँदैन। यसपटकको चुनौती घरभित्रबाट वा छिमेकी व्यापारीबाट होइन, बरु प्रकृतिको भयानक प्रकोप र मानवीय अहंकारको रूपमा आयो। कान्छी बुहारीका छोराछोरीहरू अब ठूला हुँदै थिए। उनीहरूले आफ्नो घरको वैभव मात्र देखेका थिए, तर त्यो वैभव खडा गर्न आमाले कति दुःख र धैर्य गरेकी थिइन् भन्ने कुरा उनीहरूले बिर्सिएका थिए। त्यो वर्ष आकाशबाट पानीको एउटा थोपा पनि खसेन। गाउँमा भयानक अनिकाल पर्यो। खेतहरू सुकेर चिराचिरा भए। गाउँका इनार र कुवाहरू सुके। मानिसहरू भोक भोकै मर्न थाले। कान्छी बुहारीले आफ्नो भण्डारमा जम्मा गरेको मकै र अन्न सबैका लागि खोलिदिइन्। उनले भनिन्, अन्न केवल पेट भर्नका लागि मात्र होइन, सङ्कटमा अरूको प्राण बचाउनका लागि पनि हो। तर 6 जना जेठानीहरूका छोराछोरीहरूलाई यो कुरा मन परेन। उनीहरूलाई लाग्थ्यो कि आमाहरूले र कान्छी आमाले आफ्नो घरको सम्पत्ति सित्तैमा बाँडेर घरलाई गरिब बनाउँदैछन्। जेठी बुहारीको छोरो, जो अलि बढी घमण्डी थियो, उसले कान्छी बुहारीलाई सिधै प्रश्न गर्यो, कान्छी आमा, हाम्रा पुर्खाहरूले कमाएको यो अन्न यसरी बाँड्दा भोलि हामीले के खाने? अब बाँड्न बन्द गर्नुहोस्। कान्छी बुहारीले उसलाई सम्झाउने प्रयास गरिन्, बाबु, यो अन्न त्यही एउटा मकैको दानाको फल हो जुन तिम्रो हजुरबुवाले मलाई दिनुभएको थियो।
यदि मैले त्यो बेला स्वार्थी भएर मकैको दाना खाइदिएको भए आज तिमीहरू यो महलमा हुने थिएनौ। तर नयाँ पुस्ताले यो कुरा बुझ्न सकेन। उनीहरूले भण्डारमा ताला लगाइदिए। कान्छी बुहारीलाई आफ्नो घरका सन्तानहरू स्वार्थी भएको देख्दा निकै ठूलो चोट लाग्यो। उनले सोचिन्, मैले मकै त फलाएँ, तर सन्तानको मनमा संस्कार र दयाको बिउ रोप्न सकिनँ कि क्या हो? उनले एउटा अन्तिम परीक्षा लिने निर्णय गरिन्। उनले ससुरासँग सल्लाह गरिन् र एक रात सुटुक्क घर छोडेर टाढाको एउटा सानो झुप्रोमा गएर बस्न थालिन्। उनले जाँदा जाँदै भण्डारको साँचो जेठो नातिलाई सुम्पिएर गइन्। कान्छी बुहारी घरबाट निस्केपछि हवेलीमा खुसियाली मनाइयो। युवाहरूले सोचे कि अब उनीहरूले आफ्नो तरिकाले शासन गर्न पाउनेछन्। तर अनिकाल झन बढ्दै गयो। जेठो नातिले मकै बेचेर धेरै पैसा कमाउने लोभमा बाहिरका व्यापारीहरूलाई सबै अन्न बेच्यो। उसले गाउँलेहरूलाई एक दाना पनि दिएन। केही महिनामै हवेलीको ढुकुटी सुन र चाँदीले त भरियो, तर घरमा खाने अन्न सकियो। पैसाले त पेट भरिन्थेन। बजारमा अन्न कतै पाइँदैनथ्यो, किनभने सबैतिर खडेरी थियो। अब हवेलीका मानिसहरू भोकले छटपटाउन थाले। ती 6 जना जेठानीहरू जो पहिले कान्छीसँग मिलेर काम गर्थे, उनीहरू पनि अब आफ्नै छोराहरूको जिद्दीका अगाडि लाचार थिए। उनीहरूले बुझे कि कान्छी बुहारी बिना यो घर चल्न सक्दैन। धन भएर पनि उनीहरू गरिब भएका थिए। एक दिन जेठो नाति अन्न खोज्दै छिमेकी गाउँतिर लाग्यो। त्यहाँ उसले एउटा यस्तो दृश्य देख्यो जसले उसको आँखा खोलिदियो। एउटा सानो झुप्रोको वरिपरि हरियाली थियो र त्यहाँ धेरै मानिसहरू शान्तिपूर्वक खाना खाइरहेका थिए। उसले सोध्यो, यो खनेरीमा पनि यहाँ अन्न कहाँबाट आयो? एक वृद्धले जवाफ दिए, यहाँ एक देवी जस्ती आमा बस्नुहुन्छ। उहाँले खडेरी सुरु हुनु अघि नै जमिनमुनि पानी जम्मा गर्ने र मकैलाई विशेष तरिकाले जोगाउन विधि सिकाउनु भएको थियो। उहाँले हामीलाई सिकाउनु भयो कि सञ्चय केवल आफ्ना लागि मात्र होइन, समाजका लागि गर्नुपर्छ। नातिले बुझ्यो कि ती देवी जस्ती आमा अरू कोही नभएर उनकै कान्छी आमा थिइन्। ऊ रुँदै कान्छी बुहारीको खुट्टामा पर्यो। उसले आफ्नो गल्ती स्वीकार गर्यो। उसले भन्यो, आमा, हामीले धनलाई ठूलो ठानेका थियौँ, तर असली धन त तपाईँको सोच र दया रहेछ। घर फर्किनुहोस्, नत्र हामी भोकै मर्नेछौँ। कान्छी बुहारीको मन पगालियो। उनले भनिन्, बाबु, एउटा मकैको दानाबाट सुरु भएको यो घर केवल अन्नले मात्र होइन, सेवा र त्यागले बनेको हो। यदि तिमीहरूले यो कुरा बुझ्यौ भने मात्र म फर्कनेछु। कान्छी बुहारी हवेलीमा फर्किन्। उनले आफ्ना सबै नाति नातिनीहरूलाई जम्मा गरिन् र भनिन्, मैले फेरि एउटा परीक्षा लिनुपर्नेछ। उनले सबैलाई एक एक मकैको दाना दिइन्, जसरी वर्षौं पहिले ससुराले उनलाई दिनुभएको थियो। तर यसपटक उनले भनिन्, यसलाई रोप्ने होइन, यसलाई एउटा भोको चरालाई खुवाएर आऊ र त्यसको सन्तुष्टि मलाई सुनाऊ। यो एउटा नयाँ पाठ थियो, दानको पाठ। हवेलीमा फेरि पुरानो रौनक फर्कियो। खडेरी पनि बिस्तारै हटेर गयो। कान्छी बुहारीले आफ्नो जीवनको उत्तरार्धमा एउटा कुरा निश्चित गरिन् कि अबको पुस्ताले केवल मकै फलाउन मात्र होइन, माया र धर्म बाँड्न पनि सिक्नेछन्। हवेलीको गेटमा अब एउटा ठूलो अक्षरमा लेखिएको थियो, अन्नको भण्डारभन्दा ठूलो मनको भण्डार हो। कान्छी बुहारीको त्यो एउटा मकैको दानाको कथा अब एउटा अमर गाथा बनिसकेको थियो, जसले पुस्ताौंसम्म मानिसहरूलाई सही मार्ग देखाइरहनेछ।
कान्छी बुहारीको उमेर ढल्किँदै गएको थियो। हवेली अब झन ठूलो र भव्य भएको थियो। तर कान्छी बुहारीलाई अब धन र सम्पत्तिको कुनै मोह थिएन। उनले आफ्नो जीवनको सबैभन्दा ठूलो पाठ नयाँ पुस्तालाई सिकाउन चाहन्थिन्। उनले आफ्ना सबै नाति नातिनी र परिवारका सदस्यहरूलाई एउटा अन्तिम सभामा बोलाइन्। ससुराले उनलाई मकैको दाना दिएको धेरै वर्ष भइसकेको थियो। आज कान्छी बुहारी आफै त्यो ठाउँमा उभिएकी थिइन् जहाँ कुनै समय उनका ससुरा उभिएका थिए। उनको अनुहारमा एउटा अलौकिक शान्ति र आँखामा गहिरो अनुभव थियो। उनले सबैको अगाडि एउटा पुरानो र खिया लागेको फलामको सन्दुक राखिन्। सबैलाई लागेको थियो कि यसभित्र सुनका गहना वा जग्गाको धनी पूर्जा होला। कान्छी बुहारीले बिस्तारै त्यो सन्दुक खोलिन्, तर त्यहाँ कुनै सुन थिएन। त्यहाँ त केवल एउटा सुकेको मकैको घोगा र एउटा सानो माटोको घैँटो मात्र थियो। सबैजना अचम्ममा परे। जेठा नातिले सोध्यो, आमा, यो त सामान्य मकै हो, तपाईँले यसलाई किन यति जतन गरेर राख्नु भएको? कान्छी बुहारीले मुस्कुराउँदै भनिन्, यो सामान्य मकै होइन बाबु, यो त्यही पहिलो मकैको बोटको घोगा हो जसले यो हवेलीको जग बसालेको थियो र यो घैँटोमा यो गाउँको हरेक खेतको माटो छ। उनले एउटा नयाँ रहस्य खोलिन्। उनले भनिन्,
धेरैलाई लाग्छ कि मैले केवल मकै रोपेर यो सम्पत्ति कमाएकी हुँ, तर सत्य यो होइन। मैले मकैसँगै विश्वास, इमान्दारिता र एकताको बिउ रोपेकी थिएँ। अब मेरो जाने बेला आयो, तर म जानु अघि यो हवेलीको एउटा ठूलो रहस्य तिमीहरूलाई बताउन चाहन्छु। सबैजना कान ठाडो पारेर सुन्न थाले। कान्छी बुहारीले भनिन्, हाम्रो यो हवेलीको जगमुनि एउटा ठूलो धनको भण्डार लुकेको छ, तर त्यो धन तब मात्र निस्कन्छ जब यो परिवारका सबै सदस्यले मिलेर एउटा विशेष काम गर्नेछन्। कान्छी बुहारीको अन्तिम इच्छा अनुसार उनले सबैलाई 7वटा फरक फरक जिम्मेवारी दिइन्। कसैलाई गाउँको कुलो मर्मत गर्ने, कसैलाई पाठशाला बनाउने त कसैलाई गरिबका लागि निशुल्क औषधि पसल खोल्ने। उनले भनिन्, जब यी सातैवटा काम सम्पन्न हुनेछन् तब मात्र यो हवेलीको जग खनेर त्यो धन निकाल्नु। केही समयपछि कान्छी बुहारीले यो संसारबाट बिदा लिइन्। पुरै गाउँ शोकमा डुब्यो। 6जना जेठानीहरू पनि अब वृद्ध भइसकेका थिए, तर उनीहरूले कान्छीको आदर्शलाई कहिल्यै मर्न दिएनन्। युवा पुस्तामा त्यो लुकेको धन पाउने ठूलो लोभ थियो। उनीहरूले कान्छी आमाले भनेका सातैवटा कामहरू छिटो छिटो सम्पन्न गरे। उनीहरूले गाउँको मुहार नै फेरिदिए। नयाँ बाटो बन्यो, विद्यालय बन्यो र गाउँमा कोही पनि भोको रहेन। जब सबै काम सकियो, उनीहरूले एउटा ठूलो कोदालो लिएर हवेलीको मुख्य खम्बाको जग खन्न सुरु गरे। उनीहरूलाई लागेको थियो कि त्यहाँ सुनका असर्फी र हिराका हारहरू हुनेछन्। धेरै गहिरो खनेपछि उनीहरूले एउटा तामाको बाकस फेला पारे। सबैको मुटुको ढुकढुकी बढ्यो। उनीहरूले त्यो बाकस खोले, तर फेरि पनि त्यहाँ कुनै धन थिएन। त्यहाँ केवल एउटा पत्र थियो। पत्रमा कान्छी बुहारीको अक्षरमा लेखिएको थियो, नातिहरू हो, यदि तिमीहरूले यो पत्र पढिरहेका छौ भने यसको अर्थ तिमीहरूले गाउँको भलो गरिसकेका छौ। तिमीहरूले खनेको यो जगमा कुनै सुन छैन। असली धन त त्यो हो जुन तिमीहरूले गाउँको सेवा गरेर कमायौ। असली धन त त्यो एकता हो जुन यी सातैवटा काम गर्दा तिमीहरू बीच पैदा भयो। अब मेरो जाने बेला आयो, तर म जानु अघि यो हवेलीको एउटा ठूलो रहस्य तिमीहरूलाई बताउन चाहन्छु। यो कुरा पढेपछि सबैका आँखा रसाए। उनीहरूले बुझे कि कान्छी बुहारीले मृत्युपछि पनि उनीहरूलाई एउटा ठूलो परीक्षामा उत्तीर्ण गराएकी थिइन्। उनीहरूले त्यो तामाको बाकसलाई फेरि त्यहीँ गाडिदिए र त्यहाँ कान्छी बुहारीको एउटा सानो प्रतिमा बनाए। अब त्यो हवेली केवल एउटा घर मात्र रहेन, त्यो त एउटा तीर्थस्थल बन्यो। 6जना बुहारीका सन्तानहरूले पनि अब कहिल्यै मेरो र तेरो भन्न छाडे। उनीहरूले बुझे कि एउटा मकैको दानाबाट सुरु भएको यात्राको अन्त्य त्याग र सेवामा मात्र हुन्छ। गाउँमा अहिले पनि बुढापाकाहरू सुनाउँछन् कि कान्छी बुहारी अझै पनि त्यो हवेलीको वरिपरि घुम्छिन्। उनी भन्छिन्, सम्पत्ति हातमा नभई मनमा हुनुपर्छ र बिउ माटोमा नभई संस्कारमा रोप्नुपर्छ। सातवटी बुहारी र एउटा मकैको दानाको यो कथा यसरी पुस्तौं पुस्तासम्म एउटा प्रेरणाको स्रोत बनिरह्यो। कान्छी बुहारीले छोडेर गएको त्यो इमान्दारिताको मकै आज पनि हरेक नेपालीको घरको कथा बनेको छ।
बाटो अब एउटा ठूलो इतिहास बनिसकेको थियो। हवेलीका नयाँ पुस्ताहरू शिक्षित र धनी भए पनि उनीहरूले कहिल्यै आफ्नो जरा बिर्सिएनन्। तर समय सधैँ शान्त रहँदैन। कान्छी बुहारी बितेको धेरै वर्षपछि गाउँमा एउटा नयाँ सङ्कट आइलाग्यो। यसपटकको चुनौती कुनै अनिकाल वा शत्रु व्यापारी थिएन। यसपटकको चुनौती थियो आधुनिकताको नाममा भित्रिएको लोभ र जग्गाको लालच। सहरबाट ठूला व्यापारीहरू आएर त्यो गाउँलाई एउटा औद्योगिक क्षेत्र बनाउन चाहन्थे। उनीहरूले गाउँका सबै खेतहरू किनेर त्यहाँ सिमेन्टका कारखानाहरू बनाउने योजना बुनेका थिए। धेरै गाउँलेहरू पैसाको लोभमा परेर आफ्ना पुर्ख्यौली खेतहरू बेच्न तयार भए। हवेलीका केही युवाहरूलाई पनि लाग्यो कि अब खेतीपाती गरेर समय खेर फाल्नुभन्दा जग्गा बेचेर सहरमा महल बनाउनु राम्रो हो। जेठी बुहारीका पनातीहरूले भने, अब यो पुरानो हवेली र मकैको खेतीले हामीलाई आधुनिक बनाउन सक्दैन। हामीले यो जग्गा बेचेर करोडौं कमाउनुपर्छ। तर कान्छी बुहारीकी पनातिनी, जसको नाम लक्ष्मी थियो, उनलाई यो कुराले निकै पिरोल्न थाल्यो। लक्ष्मीमा आफ्नी जिजु हजुरआमा कान्छी बुहारीको जस्तै साहस र दूरदर्शिता थियो। लक्ष्मीले सबै परिवारलाई जम्मा गरिन्। उनले हवेलीको त्यो पुरानो भण्डार खोलिन् जहाँ कान्छी बुहारीले सुरुमा मकै राखेकी थिइन्। त्यहाँ अझै पनि एउटा पुरानो माटोको गाग्री थियो। लक्ष्मीले भनिन्, हाम्री जिजु हजुरआमाले एउटा मकैको दानाबाट यो साम्राज्य खडा गर्नुभयो। उहाँले हामीलाई माटोको मूल्य सिकाउनुभयो। यदि हामीले यो माटो नै बेच्यौं भने हाम्रो अस्तित्व कहाँ रहला? तर युवाहरूले लक्ष्मीको कुरा सुनेनन्। उनीहरूले भने, माटो नै पैसा दिँदैन लक्ष्मी,
हामीलाई प्रगति चाहिन्छ। त्यो रात लक्ष्मीले कान्छी बुहारीको त्यो पुरानो पत्र फेरि पढिन्। उनले बुझिन् कि यो परीक्षा केवल मकैको मात्र होइन, बरु आफ्नो पहिचान जोगाउने परीक्षा हो। भोलिपल्ट सहरबाट आएका व्यापारीहरूले हवेलीको ढोकामा टेके। उनीहरूले ठूलो रकमको चेक देखाए। सबैको आँखा चम्कियो। तर लक्ष्मीले एउटा शर्त राखिन्। उनले भनिन्, हामी जग्गा बेच्छौँ, तर एउटा शर्तमा। तपाईंहरूले यो गाउँको माटोमा एउटा यस्तो मकै उमार्नु पर्नेछ जसमा एउटै घोगामा 7 रङका दानाहरू होउन्। व्यापारीहरू हाँस्न थाले। उनीहरूले भने, यो त असम्भव छ, कतै मकैमा पनि 7 रङ हुन्छ र? लक्ष्मीले गम्भीर हुँदै जवाफ दिइन्, यदि तपाईंहरू यो असम्भव काम गर्न सक्नुहुन्न भने हाम्रो यो बहुमूल्य माटो किन्ने हिम्मत पनि नगर्नुहोस्। यस माटोमा हाम्रा पुर्खाहरूको पसिना र विश्वासको रङ छ। यसको मूल्य तपाईंको पैसाले तोक्न सक्दैन। यो कुरा सुनेपछि गाउँलेहरूका आँखा खुले। उनीहरूले बुझे कि व्यापारीहरूले उनीहरूको घर मात्र होइन, उनीहरूको इतिहास नै किन्न खोजिरहेका छन्। लक्ष्मीले गाउँलेहरूलाई सम्झाइन् कि यदि कारखाना बन्यो भने गाउँको हावापानी बिग्रनेछ र भोलिको पुस्ताले स्वस्थ खाना खान पाउने छैन। उनले कान्छी बुहारीले सुरु गरेको त्यो अनाज ब्याङ्कलाई अझ आधुनिक बनाउने योजना अघि सारिन्। उनले भनिन्, हामी जग्गा बेच्दैनौँ, हामी त जैविक खेती गरेर संसारभरि हाम्रो गाउँको मकै पुर्याउँछौँ। लक्ष्मीको यो जोस देखेर सबै युवाहरू प्रभावित भए। उनीहरूले जग्गा बेच्ने निर्णय फिर्ता लिए। हवेलीका सबै सदस्यहरू मिलेर फेरि खेतमा फर्किए। लक्ष्मीले नयाँ प्रविधि र कान्छी बुहारीको पुरानो ज्ञानलाई मिसाएर एउटा नयाँ किसिमको खेती सुरु गरिन्। केही वर्षमै त्यो गाउँ अर्ग्यानिक हब बन्यो। सहरका मानिसहरू त्यहाँको मकै र अन्न किन्न लाइन लाग्न थाले। जुन पैसा व्यापारीले दिन खोजेका थिए, त्योभन्दा 10 गुणा बढी पैसा गाउँलेहरूले आफ्नै माटोबाट कमाए। त्यो सानो मकैको दानाको शक्ति फेरि एकपटक प्रमाणित भयो। लक्ष्मीले प्रमाणित गरिन् कि आधुनिक हुनुको अर्थ आफ्नो जब बिर्सनु होइन। उनले हवेलीको आँगनमा कान्छी बुहारीको एउटा ठूलो शिलालेखा बनाइन्, जसमा लेखिएको थियो, माटो बेच्नेले भविष्य बेच्छ, माटो पुज्नेले इतिहास लेख्छ। 6 जना जेठानीका सन्तानहरूले पनि लक्ष्मीलाई आफ्नो नेता स्वीकार गरे। हवेलीको त्यो पुरानो एकता फेरि फर्कियो। अब त्यहाँ केवल मकै मात्र फल्दैन थियो, त्यहाँ त स्वाभिमान र आत्मनिर्भरताको नयाँ बिउ पनि रोपिएको थियो। व्यापारीहरू हार खाएर फर्किए। गाउँको हरियाली जोगियो। लक्ष्मीले देखाइन् कि कान्छी बुहारीको त्यो एउटा मकैको दाना केवल कथा मात्र थिएन, त्यो त एउटा कहिल्यै नसकिने शक्ति थियो। नयाँ पुस्ताले पनि आफ्नो पुर्ख्यौली ज्ञान र माटोको सम्मान गर्नुपर्छ। कान्छी बुहारीको आत्माले पक्कै पनि आकाशबाट यो दृश्य देखेर सन्तोषको लामो सास फेरिरहेको हुनुपर्छ।
समयको एउटा लामो चक्र पूरा भएको थियो। कान्छी बुहारीले रोपेको त्यो एउटा मकैको दाना अब एउटा विशाल वटवृक्ष जस्तै बनिसकेको थियो। यो केवल एउटा परिवारको कथा मात्र रहेन, बरु पुरै देशका लागि एउटा उदाहरण बन्यो। कान्छी बुहारीकी पनातिनी लक्ष्मीले जुन जैविक खेती र स्वाभिमानको बाटो रोजेकी थिइन्, त्यसले गाउँलाई एउटा नयाँ उचाइमा पुर्याएको थियो। अब अन्तिम भागमा यो महागाथाले एउटा यस्तो मोड लियो जसले यो कथालाई सधैँका लागि अमर बनाइदियो। त्यो वर्ष हवेलीमा कान्छी बुहारीको 100औं जन्म जयन्ती मनाउने निर्णय गरियो। यसलाई केवल एउटा उत्सव मात्र होइन, बरु मकै महोत्सवको रूपमा मनाउने निधो भयो। उत्सवको तयारीका लागि सातैजना बुहारीका वंशजहरू एकै ठाउँमा भेला भए। हवेलीको आँगनमा हजारौं मानिसहरूको उपस्थिति थियो। लक्ष्मीले यो विशेष अवसरमा एउटा ठूलो घोषणा गर्ने तयारी गरेकी थिइन्। उनले भनिन्, आज हामीले जुन वैभव देखिरहेका छौं त्यो केवल धनको प्रदर्शन होइन, यो त एउटा सानो बिउमा लुकेको विशाल सम्भावनाको सम्मान हो। उनले हवेलीको त्यो सबैभन्दा पुरानो र गोप्य कोठा खोलिन् जुन वर्षौंदेखि बन्द थियो। त्यो कोठामा कान्छी बुहारीले आफ्नो अन्तिम समयमा केही वस्तुहरू छोडेर गएकी थिइन्। सबैको उत्सुकताको बीचमा लक्ष्मीले त्यो कोठाबाट एउटा सुनौलो रङको मकैको ठूलो प्रतिमा निकालिन्। तर अचम्मको कुरा के थियो भने त्यो प्रतिमाको भित्र एउटा सानो यन्त्र जडान गरिएको थियो। जब लक्ष्मीले त्यसलाई छोइन्, त्यहाँबाट कान्छी बुहारीको रेकर्ड गरिएको आवाज गुन्जियो। त्यो समयमा यस्तो प्रविधि नभए पनि उनले आफ्नो समयका विद्वानहरू र साधुहरूसँग मिलेर आफ्नो सन्देशलाई एउटा विशेष धातुको पातामा सुरक्षित राखेकी थिइन्। आवाजमा कान्छी बुहारीले भनिरहेकी थिइन्, मेरो परिवारका सन्तानहरू हो, यदि तिमीहरूले यो आवाज सुनिरहेका छौ भने यसको अर्थ तिमीहरूले एकताको मर्म बुझेका छौ। म तिमीहरूलाई यो सम्पत्ति छोडेर जाँदैछु, तर याद राख, असली भण्डार कहिल्यै भरिँदैन यदि त्यहाँबाट अरूलाई बाँडिँदैन।
एउटा मकैको दाना तब मात्र जीवन्त रहन्छ जब त्यो माटोमा मिल्छ र अरूलाई फल दिन्छ। तिमीहरूले आफ्नो स्वार्थलाई माटोमा मिलाउन सक्यौ भने मात्र यो हवेलीको ज्योति बलिरहनेछ। यो सुनेर उपस्थित सबैका आँखा रसाए। मानिसहरूलाई लाग्यो कि कान्छी बुहारी साथसाथ त्यहीँ उपस्थित छिन्। लक्ष्मीले यो दिन एउटा नयाँ परम्पराको सुरुवात गरिन्। उनले घोषणा गरिन् कि अबदेखि यो हवेलीको कुनै पनि सदस्यले आफ्नो व्यक्तिगत सम्पत्ति मात्र राख्ने छैन। हवेलीको कुल कमाईको 1/3 भाग गाउँका गरिब बालबालिकाको शिक्षा र स्वास्थ्यका लागि एउटा कोषमा जानेछ। उनले यसको नाम एक दाना कोष राखिन्। यो सुन्ने बित्तिकै 6 जना जेठानीका छोराछोरीहरू, जो कुनै समय जग्गा बेच्न तम्सिएका थिए, उनीहरूले आफ्नो गल्तीमा पश्चाताप गर्दै आफ्नो अंशको ठूलो हिस्सा पनि त्यही कोषमा दान गरे। उत्सवको अन्तिम दिनमा गाउँका सबैभन्दा वृद्ध र सबैभन्दा साना नानीहरूलाई एउटै मञ्चमा राखियो। लक्ष्मीले एउटा मकैको घोगाबाट 7वटा दाना निकालिन् र ती दानाहरू सातैजना बुहारीका साना प्रतिनिधिहरूलाई सुम्पिन्। उनले भनिन्, हाम्रो इतिहास यही एउटा दानाबाट सुरु भएको थियो। अब यो तिमीहरूको जिम्मेवारी हो कि यसलाई अर्को पुस्तासम्म कसरी पुर्याउँछौ। यो दृश्य देख्दा यस्तो लाग्थ्यो कि इतिहासले आफैलाई दोहोर्याइरहेको छ, तर यसपटक त्यहाँ ईर्ष्या थिएन, केवल प्रेम र समर्पण थियो। महोत्सवको अन्तिममा एउटा अचम्मको घटना भयो। जब सबैले दीप प्रज्वलन गरे तब आकाशबाट हल्का पानी पर्न थाल्यो, तर त्यो बेला बादल कतै थिएन। गाउँलेहरूले यसलाई कान्छी बुहारीको आशीर्वाद सम्झे। हवेलीको जगमुनि कुनै सुनको भण्डार नभए पनि त्यहाँबाट बगेको परोपकारको धाराले पुरै क्षेत्रलाई धनी बनाइदिएको थियो। कान्छी बुहारीको त्यो सोझो र मेहनती स्वभावले एउटा यस्तो जग खडा गरेको थियो जसलाई समयको कुनै पनि आँधीले ढाल्न सक्दैन थियो। अन्तिममा यो कथाले एउटा ठूलो सन्देश छोडेर गयो। सफलता केवल प्राप्त गर्नुमा होइन, बरु अरूलाई सक्षम बनाउनुमा हुन्छ। कान्छी बुहारीले एउटा मकैको दानालाई केवल अन्नको रूपमा मात्र हेरिनन्, उनले त्यसलाई विश्वासको रूपमा हेरिन्। आज त्यो हवेली एउटा घर मात्र रहेन, त्यो त एउटा विचारधारा बन्यो। सातवटी बुहारी र एउटा मकैको दानाको यो गाथा यहीँ समाप्त हुन्छ, तर यसले सिकाएको पाठ धैर्य, मेहनत, बुद्धि र एकता भने हरेक मानिसको मनमा सधैँका लागि एउटा बिउ बनेर रोपिएको छ, जुन बिउले हरेक पुस्तामा नयाँ र असल मानिसहरू फलाइरहनेछ।